दर्शकबिन, जिल्ला सरकारी वकिलको कार्यालय चितवनले सहारा चितवन बहुद्देश्यीय सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सङ्गठित अपराध आकर्षित हुने अवस्था नदेखिएको निष्कर्षसहित मुद्दा दायर गरेको छ। रवि विरुद्ध चितवनमा जिल्ला अदालतमा मंगलबार सहकारी ठगीमा मात्रै मुद्दा दायर गरेको हो। रवि विरुद्ध यो चौथो मुद्दा हो। गोर्खा मिडियाकै सञ्चालक भएकै आधारमा सङ्गठित रूपमा सहकारी ठगी गरेको अवस्था नभएको भन्दै उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाउने निर्णय भएको हो। हामीले प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा मुद्दा दायर गरेका हौँ। मुद्दा दायर गरेपछि मंगलबार दिउँसो जिल्ला सरकारी वकिल कार्यालय चितवनका प्रमुख शान्तिप्रसाद लुइटेलले जानकारी दिएका थिए। सहकारीको सदस्य वा सञ्चालक भएको तथा सहकारीको रकम अन्य कम्पनीमा लैजाने कार्यमा संलग्न भएको पनि देखिएन। अन्य तीनजना संलग्न देखिएकाले ठगी र सङ्गठित दुवै मुद्दा चलेको छ। यसअघि पोखराको सूर्यदर्शन सहकारीमा रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तथा काठमाडौँको स्वर्णलक्ष्मी र बुटवलको सुप्रिम सहकारीमा सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दायर गरिएको थियो। ती सबै मुद्दामा उनी अदालतको आदेशमा धरौटीमा रिहा भएका थिए। चितवनमा रवि सहित 15 विरुद्ध सहकारी रकम अपचलनमा पूरक अभियोग पत्र दर्ता भएको छ। पहिलो चरणमा 17 जना विरुद्ध मुद्दा दायर भएको थियो। सहकारीबाट पैसा गएका 6 कम्पनीलाई पनि प्रतिवादी बनाइएको छ। 38,09,79,177 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको लुइटेलले बताएका छन्। रवि सहित छविलाल जोशी, रामबहादुर खनाल, रबिना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, अशरफ अली सिद्दिकी, भगवती बमजम, लक्ष्मीप्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ विरुद्ध मुद्दा थपिएको छ। जीबी राईका एकभन्दा धेरै कम्पनीमा साझेदार रहेको र सहकारीका सञ्चालक विरुद्ध भने सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दायर भएको छ। लुइटेलका अनुसार सहारा चितवन बहुद्देश्यीय सहकारीबाट गोर्खा मिडियामा 10,80,19,151 रुपियाँ गोर्खा मिडियामा गएको 4 जना सञ्चालकलाई बराबर हुने गरी 10 करोड 80 लाखको बिगो कायम गरिएको छ। जसअनुसार रवि विरुद्ध करिब 2 करोड 70 लाख बराबरको बिगो दायर दावी गरिएको छ। गोर्खा मिडियाका अन्य सञ्चालक जीबी राई, छविलाल जोशी र कुमार रम्तेल रहेका छन्। उनीहरू सञ्चालक रहेको अन्य कम्पनीमा पनि सहकारीको पैसा गएको देखिएपछि उनीहरूको रकम सङ्गठित अपराधको मुद्दा पनि चलाइएको छ। जीबी राई सहित सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्त बाबु राई, छत्रमणि भट्टराई, देवेन्द्र बाबु राई, दिनेश रोका, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणा भाट, शरण विश्वकर्मा र थानबहादुर बुढा मगर विरुद्ध भने गत 8 असोजमै मुद्दा दायर भएको थियो। त्यसबेला सहकारी ठगीमा प्रत्यक्ष संलग्नलाई प्रहरीले मुद्दा चलाएको थियो। यसपटक सहकारीबाट गएको रकम खर्च गर्ने भूमिकामा रहेकालाई पनि प्रतिवादी बनाइएको छ। तर सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले सहकारीबाटै पैसा लैजाने भूमिकामा रविको संलग्नता नदेखिएको भनेर प्रतिवेदन दिँदा पनि उनलाई मुद्दा चलाइएको रासोपाको आरोप छ। रवि तानिएको पर्साको सानो पाइला सहकारीमा पनि प्रहरीले अनुसन्धान टुङ्ग्याएर सरकारी वकिललाई फाइल बुझाउने तयारी गरेको छ। जीबी राईको समूहले सञ्चालन गरेको विभिन्न सहकारीको रकम गैरकानुनी रूपमा गोर्खा मिडियामा लगेको र प्रबन्ध निर्देशकका रूपमा रवि पनि त्यो रकम खर्च गर्ने भूमिकामा रहेको भन्दै उनलाई तानिएको छ। रासोपाले भने राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरेको भन्दै विरोध गर्दै आएको छ। यति मात्र होइन, सुरुवातीदेखि नै सरकारले राजनीतिक प्रतिशोध साधेर नै रवि लामिछानेलाई हिरासतमा राखेको र उनलाई जसरी पनि फसाउने नीति सरकारले लिएको रासोपाको आरोप छ। यससँगै यति बेला सञ्चार माध्यममा एउटा खबर सार्वजनिक भएको छ। चितवनमा सहारा सहकारीमा मुद्दामा सरकारी वकिलको कार्यालयले रवि विरुद्ध सङ्गठित अपराधमा आकर्षित हुने अवस्था नदेखिएको भनेपछि त्यहाँका सरकारी वकिल